मानी भन्दथे पुर्खाले। नाना र खाना स्वदेशी थियो पौरखी मोर्चाले। रमाई मान्थे सांस्कृतिक पर्व मौलिक ढाँचामा। श्रम र सिप पसिना पोख्थे जन्मेको माटामा। साना घर बस्नलाई तर उदार मन थियो। न्यायको निम्ति जीवन दान सहजै गर्दथे। पूजन गरी दर्द त्यो पन्छाउने। गोठा र खर्क लेकर बेसी चौपाय डुलाउने। मादल च्याब्रुङ डम्फु र धिमे ती पञ्चै बाजामा। डाँडा र पाखा गुन्जन गर्थे आफ्नै भाकामा। यो सबै सुन्दा कथा झैँ लाग्ने दास भो नेपाली। ठग र भ्रष्ट नामुद भए इज्जत पखाली। विदेशी नाना त्यस्तै छ खाना अर्कैको संस्कृति। नक्कल सारा अरूकै पारा भित्री हो विकृति। बिजुली बाटो विकास भयो शिक्षाको लहर। खण्डहर बन्यो छाडेर गाउँ बसियो सहर। विदेशी भूत बनेर प्रेत गर्दैछ शिकार।